सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। अवस्था अनुसारको व्यवस्था लिनुपर्छ भन्ने नै हो आजको हाम्रो सभा। एकदमै आकस्मिक सभा हामीले आज राख्यौँ, जो चाहिँ हाम्रो एक्टिभिस्टहरू अनि हाम्रो नन पोलिटिकलको प्रमुखहरूलाई लिएर मात्रै हामीले आज बस्यौँ। र आज हामीसँग ज्ञानका प्रमुख वीरेन्द्र रसाइलीजी हुनुहुन्छ अनि स्टेट कोअर्डिनेसन कमिटीका प्रमुख हाम्रो सञ्जय थुलुङजी हुनुहुन्छ। र हाम्रो मोटामोटी 11:30देखिको अहिले 3:30 बजीसम्म हाम्रो गम्भीर चर्चाहरू भयो। यो चर्चा भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षामाथि नै केन्द्रित भयो र कम्ती समयमा बेसी काम हामीले आज गऱ्यौँ। किनभने 2 तारिकको दिन जुन सभा केन्द्रले बोलायो, यो सभामा धेरैजना उत्सुकता छ, धेरैजना यो सभामाथि आलोचना पनि गरिरहेको छ, तर हामी प्रमुख सरोकारवाला हौँ। आज ज्ञान भयो, उहाँहरू भयो, हामी वान पोइन्ट एजेन्डामा काम गर्नेहरू प्रमुख सरोकारवालाहरू हौँ र हामीले पनि अफिसियल स्टेटमेन्ट दिनुपर्छ, हामीले पनि केही भन्नुपर्छ, किनभने हामीले जातिको निम्ति धेरै कामहरू गरिरहेको छौँ अनि गर्ने योजनाहरू पनि छ। त यो बैठकले के गर्छ, कतातिर लान्छ भनेर हामीले पनि सोचिरहेका छौँ। तर यो बैठक कस्तो बैठक हो भन्ने कुरो अहिलेसम्म पनि हामी खुलासा भएन। यो बैठक पहिलाकै कन्टिन्युसन बैठक रिभ्यू हो कि यो बैठक ट्राइपार्टेट हो कि यो बैठक कसलाई बोलाइएको हो अहिलेसम्म पनि खुलासा भएको छैन। तर सरकारले गोर्खाका समस्या भनेर बैठकमा बोलाइसकेपछि हामीले बुझेको गोर्खाको समस्या हाम्रो चिन्हारी राष्ट्रिय सुरक्षा मात्रै हो अथवा गोर्खाल्यान्ड मात्रै हो। त्यसले गर्दाखेरि यो बैठकमा गोर्खाल्यान्डको चर्चा हुन्छ कि के को चर्चा हुन्छ यो अहिलेसम्म क्लियर भएन। तर हामी भन्छौँ यो बैठकमा त्यही भित्रको चर्चा हुनुपर्छ। र त्यसले गर्दाखेरि आज हामी स्टेक होल्डर नभए तापनि हामी जनताको मान्छे हौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्टहरू, ज्ञान होइन, एसएससिसी, हामी जनतासँग सरोकार अथवा गोर्खाल्यान्डसँग सरोकारवालाहरू हौँ। त्यसले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्दैनौँ, तर त्यो ठाउँमा हाम्रो लिखित चिज पुग्नुपर्छ भनेर हामीले सोच्यौँ। त्यसले गर्दाखेरि आज हामीले एउटा ड्राफ्ट, एउटा आग्रह, अपिल हामीले यो बैठकलाई नेतृत्व गर्ने, अब हाम्रै पक्षबाट उहाँले भोट जितेर जानुभएको, नेतृत्व गर्ने जसको नाममा चिठी आएको छ आज एमपी राजु विष्टलाई हामीले एउटा चिठी हामी यहाँबाट पठाउँछौँ र उहाँको साथमा लागेर जाने जतिजना पनि यहाँको क्षेत्रीय दलका नेताहरू जसले चाहिँ पब्लिक स्पिचमा गोर्खाल्यान्ड भन्छन् तर आफ्नो एजेन्डा के छ त्यो न उहाँलाई थाहा छ न हामीलाई थाहा छ। त्यसले गर्दाखेरि पब्लिक एजेन्डा चाहिँ अथवा गोर्खाको एजेन्डा चाहिँ गोर्खाल्यान्ड हो भन्ने कुरा नै उहाँभित्र हुनुपर्छ, राख्नुपर्छ भन्ने कुरालाई लिएर हामीले एउटा चिठी बनायौँ, जसको चाहिँ हामी उहाँहरूको हातमा सुम्पिने निर्णय चाहिँ आजको हामीले बैठकमा गऱ्यौँ।
अच्छा, जुन प्रकारले यो बैठकको चर्चा भइरहेको छ है आगामी 2 अप्रैलको दिन, यसलाई कतिपयले स्वागत जनाइरहेका छन् त कतिपयले भनिरहेका छन् 2024को आगामी चुनावलाई लिएर भाजपाको एउटा चुनावी स्टन्ट मात्र हो भन्ने कुराहरू गरिरहेको छ। तपाईँहरूले कसो?
हामीले त्यतापट्टि केही पनि गरेको छैनौँ। हामीले बैठकलाई होइन, हामीले इस्युलाई इम्पोर्टेन्ट दिएको छौँ। किनभने 21देखि यत्रो 4.5 वर्ष बादमा भएको बैठक चाहिँ गोर्खाको समस्या भनेको छ, त्यो भित्र के डिस्कस हुन्छ? त्यसले गर्दा बैठक कस्तो हुन्छ भन्ने कुरो होइन, मुद्दा के हुन्छ भन्ने कुरो हाम्रो लागि हो। अब युवा स्पेसिफिक यहाँ त्यो चिज लेखेको भए हामी यसलाई के विरोध गर्नुपर्ने कि समर्थन गर्नुपर्ने हामीलाई त सजिलो हुन्थ्यो, तर त्यो कतिवटा कुरो भेग छ। त्यसले गर्दाखेरि हामीले हाम्रो स्ट्यान्ड चाहिँ यसरी राख्नुपर्छ भनेर आज हाम्रो सहमति भयो र त्यो स्ट्यान्ड चाहिँ हामीले हाम्रो यो एउटा चिठीमा तपाईँहरूलाई पनि एक एकवटा चिठी दिन्छु, हामीले लेखेको छौँ यहाँ, तपाईँलाई म पढेर सुनाउन चाहन्छु। हामीले सुरुमा यो अपिल पत्रै भनेको छौँ।
है। यो हामीले अहिलेसम्म घटेको घटनाहरू, जनताले गरेको सङ्घर्षहरूलाई मात्र लेखेको छौँ। यसको तथ्यगत पक्षहरू हामीले यसमा लेखेका छैनौँ। गोर्खाल्यान्डको सम्भावनाको तथ्यगत पक्षहरू त यसको त वृत्तान्त छ, यसको हामीले लेखेको छौँ, त्यसको त हामीले अलग्गै डकुमेन्ट बनाउँछौँ होइन। तर यो हाम्रो जातिले गरेको सङ्घर्ष र विगत सम्झौताले दिएको घटनाहरू र पीडाहरूबारे हामीले उल्लेख गरेको छौँ यहाँ। त्यही कुराहरू मात्रै हामीले उहाँलाई सम्झाउन चाहेका छौँ। आफ्नै देशमा विदेशीको कलङ्कबाट मुक्त हुन अनि चिन्हारी सुरक्षित गर्नलाई हजारौंको सङ्ख्यामा हाम्रा जातिका योद्धाहरूले शहादत प्राप्त गरिसकेका छन्। जनताले नचाही नचाही पटक पटक गरिएको सम्झौताद्वारा बनिएको दुईवटा व्यवस्थाले हाम्रो समस्या जहीँको त्यहीँ छ। हामी जहाँबाट हिँड्न सुरु गर्यौँ त्यही नै आएर टुङ्ग्यौँ। अझै भनौँ, जति थियौँ आफ्नोमा त्यो पनि गुमायौँ। अब चाहिँ अति भयो, हामी धेरै अल्मल्यौँ, धेरै झुक्यौँ। अब शहीदहरूको त्यागलाई मूल्याङ्कन गर्ने समय आएको छ। शहीदलाई साँचो श्रद्धाञ्जली चढाउने समय आएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको नाममा सुरुवात गरेर अर्को व्यवस्थामा बिसाउने नीतिलाई अब बन्द गर्नुपर्छ। अन्य व्यवस्थाले गोर्खाल्यान्डलाई धेरै टाढो पुर्याउने काम भइरहेको मात्रै होइन, साधारण मानिसमा राजनीतिक दलप्रति क्षोभ दिन प्रतिदिन बढिरहेको छ, जसले गर्दा आपसमा द्वन्द्व बढ्ने सम्भावना बढिरहेको छ। यो डरलाग्दो कुरा छ। भारतभरिका गोर्खालाई देखाएर दार्जिलिङका तीन थुम्काको निम्ति सम्झौतामा जानु भनेको सिधै अन्य प्रान्तका गोर्खाहरूलाई अन्धकारमा राख्नु हो, धोका दिनु बराबर हो। यस्तोमा दार्जिलिङप्रति हेर्ने दृष्टिकोण अझै बिग्रिन्छ। जसरी हामी बाहिरतिर जाँदा दार्जिलिङप्रति जसरी दृष्टिकोणले हेर्दैछ त्यो अझै बिग्रेर जान्छ। यस्तो स्थितिमा मुद्दालाई सठिक बाटोमा लैजान तपाईँहरूलाई एउटा मौका आएको छ। यतिका वर्षहरू हामीले पर्ख्यौँ, अझ धेर पर्खिने परे पनि पर्खिन्छौँ, केही छैन, हामी तयार छौँ। त्यसैले आगामी 2 अप्रेल 2025 केन्द्रीय गृह राज्यमन्त्रीको अध्यक्षतामा सम्पन्न हुने बैठकमा तपाईँको दलबाट गोर्खाहरूले आन्दोलन गरेका ती शहीदहरूको मूल्याङ्कन गरी आवाज एक मुद्दा अलग राज्य गोर्खाल्यान्ड गठनको विषयमा प्रस्ताव राखियोस्, हामी आह्वान गर्छौँ। यदि प्रस्ताव नमानिएको खण्डमा सभालाई बहिष्कार गरियोस् भनी हामी आह्वान गर्दछौँ। हामीले यो पत्र चाहिँ हामी उहाँहरूको कार्यालयमा हामी पुर्याउँछौँ अनि हामी सांसद राजु विष्टजीलाई मेल गरेर वाट्सएप गरेर हामी पुर्याउने कोसिस गर्छौँ 2 तारिक अगाडि।
अच्छा, जुन प्रकारले 12 अक्टोबर 2021मा त्रिपक्षीय बैठक भएको थियो है, गृहमन्त्रीको उपस्थितिमा, त्यति बेला त कुनै निष्कर्ष निक्लिएन र अहिले जुन हुने बैठक भनिँदैछ त्यो गृह राज्य मन्त्रीको उपस्थितिमा हुनेछ है। त्यो प्रश्नहरू पनि आइरहेको छ कि अब गृहमन्त्री हुँदा त निष्कर्ष निक्लिएन, यो बैठकमा त के निस्कला भन्ने कुराहरू पनि अघि आइरहेको छ।
हेर्नुहोस्, अब व्यवस्थाको त निष्कर्ष ननिस्केको राम्रो, कुनै पनि अल्टरनेटिभ व्यवस्थाको त निष्कर्ष ननिस्किएको राम्रो नि त। हामीले भनेको छौँ कि गोर्खाल्यान्डको निष्कर्ष निस्किनु हो भने गोर्खाल्यान्डको निष्कर्ष निस्किनुपर्छ। यदि गोर्खाल्यान्डको निष्कर्ष यदि निस्किँदैन भने हामी पर्खिनु तयार छौँ, तर अरू व्यवस्थाको निष्कर्ष चाहिँ ननिस्केको राम्रो, हामी यही भन्न चाहन्छौँ।
अच्छा, पहाडमा अहिले यो चिठी आएपछि यस्तो भइरहेको छ कि प्रत्येक पार्टीहरूले है आफ्नो पार्टीलाई श्रेय दिइरहेको छ, हामीले गर्दाखेरि यो ट्राइपार्टाइट मिटिङ भएको भन्ने कुराहरू पनि आइरहेको छ नि। यति बेला के लाग्छ, जति पनि तपाईँलाई त्यहाँ जुन ट्राइपार्टाइट मिटिङमा जाने सहभागीहरू जति पनि छन् उहाँहरू एक मुष्टमा आएर सल्लाह गर्नुपर्ने हो कि यसरी आफ्नो पार्टीले हामीले गर्दाखेरि ट्राइपार्टाइट मिटिङ भएको हो भनेर एकअर्कामा यसरी चर्चा गरिबस्ने हो, के लाग्छ?
यही कारण त हामी आज अलग छौँ त। यसरी गोर्खाल्यान्डलाई केन्द्रबिन्दु नराखेर चाहिँ पार्टीलाई केन्द्रबिन्दु राख्दाखेरि त आज यो मुद्दा यो स्थितिमा पुग्दाखेरि हामी जस्तो कार्यकर्ताले यो मुद्दालाई बोकेर जानु परेको। कुरा त विडम्बना त यही जग्गा त हो। मुद्दा केन्द्रित नभएर दल केन्द्रित भएको कारणले गर्दाखेरि त आज हामी हेपिँदैछौँ। यसमा भन्नु केही छैन, उनीहरूले विचार गर्नुपर्ने, उनीहरूले सोच्नुपर्ने कहाँ भुल गर्दैछौँ भनेर उनीहरूले मनन गर्नुपर्ने हो।
फेरि पनि अन्य व्यवस्था नै दार्जिलिङलाई दियो भने हजुरहरूले विरोध गर्नुहुने कि के गर्नु?
यो त विरोध गर्ने जग्गै हो, विरोध गर्ने ठाउँ हो। किनभने हामीले 88 देखि 11सम्म हामीले कति वर्ष हामीले पार गर्यौँ, 11 देखि आज 25सम्म कति वर्ष पार गर्यौँ।
अझै त्यो आयो भने अझै कति वर्ष पार गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी कहीँ बिसाउँदैनौँ, अब हामी टुङ्गामा पुग्छौँ। त्यो तयार राखेको युवाहरू आज हामी निस्केका छौँ। यो युवाहरू तपाईँले जुन देख्नुहुँदैछ यसमा भिड छैन होला, तर जुन प्रकारको कमिटमेन्ट, जुन तपस्या गरेर हामी बाहिर निस्केको छौँ नि, त्यो सायद अहिले अरू नेतृत्व गर्छु भन्ने नेताको त्यो छैन होला भन्ने लागेको छ। त्यसले गर्दाखेरि हामी आश्वस्त छौँ, हामी हाम्रै विचारसँग हामी आत्मविश्वासी छौँ, हामी टुङ्गोमा पुर्याएर छाड्छौँ भन्ने छ। त्यसले गर्दाखेरि अरूले पनि काहीँ ठाउँमा नबिसाइदियोस् भन्ने हाम्रो उहाँहरूलाई आह्वान हो।
अन्तमा समस्त हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ यो मिटिङ विषयमा लिएर?
अब हामी यही भन्न चाहन्छौँ, गोर्खाल्यान्डलाई आत्मसात गरेर बस्नुहुनेहरूले त यो इस्युलाई त्यति गम्भीर प्रकारले हेरेको छैन। राजनीतिक विचारधारालाई लिएर राख्नेहरूकै मात्रै होडबाजी छ, एउटा विरोध गर्ने, एउटा पक्ष चल्ने। त्यसले गर्दाखेरि तपाईँहरू जतिजनाले गोर्खाल्यान्डलाई आत्मसात गरेर बस्नुभएको छ, यो गोर्खाल्यान्ड निश्चित छ। यसको ढोका, यसको बाटो हामी सबै प्रकारले हामीले बनाउनु पर्ने डकुमेन्टेसनहरू, हामीले गर्नुपर्ने राजनीतिक चालहरू, हामीले गर्नुपर्ने कूटनैतिक चालहरू, हामीले गर्नुपर्ने त्यागहरू, हामीले गर्नुपर्ने एक्सर्साइजहरू, जुन डेमोक्रेटिक पार्लियामेन्ट डेमोक्रेसीभित्र गर्नुपर्ने एक्सर्साइज, प्रत्येक एक्सर्साइजहरू हामी चाल्छौँ। त्यसको लागि हामी कहीँ पनि पब्लिकलाई हामी धोका नदिकन हामी अगाडि लिएर जान्छौँ। यसमा तपाईँहरू आश्वस्त बस्नुहोस् भनी हामी गोर्खाल्यान्डका पब्लिकहरूलाई हामी भन्न चाहन्छौँ।